येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। अझ कतिपय विश्वासी मित्रहरू है अन्य भाषामा अन्यलमा हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ, दोधारमा हुनुहुन्छ है। अन्य भाषा भनेको चाहिँ संसारको भाषा भन्नुहुन्छ। प्रेरित 2:1-13 पदलाई हेरेर चाहिँ यहाँनिर है अन्य भाषा भनेको संसारको भाषा हो भन्नुहुन्छ। तर अन्य भाषा भनेको चाहिँ वास्तवमा संसारको भाषा होइन, यो चाहिँ स्वर्गको भाषा हो। यहाँ प्रेरित 2:1-13 पदमा के भनेको छ भने, जब पेन्तिकोसको दिन आयो त्यतिखेर चाहिँ हो चेलाहरू चाहिँ जुन ठाउँमा बसेर प्रार्थना गरिरहेको थियो, हालेलुया, अनि हरेकमाथि आगोको जिब्रा जस्तो, बतासको झोक्का जस्तो आयो। त्यसपछि त्यो चाहिँ विभिन्न देशको मानिसहरू भएको कारणले गर्दाखेरि, एकअर्काको भाषा नबुझ्ने भएको कारणले गर्दा त्यो भाषा बुझाउनुको निम्ति, सबैलाई सहकार्य गर्न सजिलो हुन बनाउनुको निम्ति पवित्र आत्माले एकअर्काको भाषा बुझाइदिनु भयो। वास्तवमा यो चाहिँ संसारले बोल्ने भाषा थियो, यो अन्य भाषा होइन। मलाई पवित्र आत्माले भन्नुभयो यो चाहिँ संसारले बोल्ने भाषा हो। एकअर्काको भाषा एकअर्कालाई सहकार्य गराउनुको निम्ति उहाँले यो भाषा सिकाउनु भयो पवित्र आत्माले। अनि आज कति मित्रहरूले चाहिँ यो भाषालाई चाहिँ अन्य भाषा भन्ने गरेको पाइन्छ, तर वास्तवमा यो चाहिँ अन्य भाषा थिएन, यो चाहिँ उनीहरूको मातृभाषा थियो। यहाँनिर चाहिँ प्रेरित 2:8 पदमा हामीले हेऱ्यौँ भने त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ। हो, यो चाहिँ उनीहरूको मातृभाषा थियो, यो अन्य भाषा होइन मित्रहरू, कन्फ्युज नहुनुहोस्। अनि परमेश्वरले प्रष्ट बुझाइदिनु भएको छ यहाँनिर, पवित्र आत्माले प्रष्ट बुझाइदिनु भएको छ। पवित्र आत्माले मलाई भन्नुभयो यो अन्य भाषा होइन, उनीहरूको मातृभाषा हो, मैले उनीहरूलाई सहकार्य गर्नुको निम्ति बुझाएको भनेर मलाई पवित्र आत्माले भन्नुभयो। तर वास्तवमा अन्य भाषा चाहिँ के हो त भन्दाखेरि, अन्य भाषा मर्कुस 16:17 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, मर्कुस 16:17 पदमा, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। नयाँ भाषा भनेको चाहिँ यो पृथ्वीमै नभएको भाषा, संसारमै नभएको भाषा, यो चाहिँ स्वर्गबाट आएको भाषा हो। हालेलुया, हालेलुया। अनि यो नयाँ भाषा भनेको चाहिँ आत्मिक वरदान पनि हो, पवित्र आत्माको वरदान पनि हो। हामीले 1 कोरिन्थी 12 अध्यायमा, 1 कोरिन्थी 12:10 पदमा हामीले पढ्यौँ भने यहाँनिर थाहा हुन्छ पवित्र आत्माको आत्मिक वरदान, आत्मिक वरदान भनेर हामी बुझ्न सक्छौँ। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने है। भिन्न भिन्न किसिमका भाषा र अनि भाषाहरूको अर्थ खोलिदिने भनेको चाहिँ यो संसारको भाषा चाहिँ सबैले अर्थ खोल्न सक्छ, सिकेर अर्थ खोल्न सक्छ, तर यो अन्य भाषाको अर्थ चाहिँ नि सबैले खोल्न सक्दैन। यो चाहिँ स्वर्गको भाषा हो। यो भाषालाई चाहिँ कसैले सिकेर सिकिने कुरा होइन, यो भाषा चाहिँ स्वयं पवित्र आत्माले सिकाउनुहुन्छ। हालेलुया। त्यसैले मित्रहरू, अन्य भाषामा तपाईँहरू कन्फ्युज नहुनुहोस् है, अन्य भाषामा कन्फ्युज नहुनुहोस्। यदि अन्य भाषा संसारको भाषा थियो भने तपाईँ विश्वासी मित्रहरूले प्रार्थना गर्दा राईले किन लिम्बू भाषा नबोल्नु भएको, लिम्बूले किन मगर भाषा नबोल्नु भएको? अन्य भाषा त आउनु पर्ने हो नि त वरदान, होइन? नेपालीले किन जापानिज भाषा नबोलेको अन्य भाषा हो भने? हो, नेपालीले किन चाइनिज भाषा नबोलेको? किन नेपालीले प्रार्थना गर्दा कोरिया भाषा नबोलेको? किन नेपालीले प्रार्थना गर्दा युक्रेन रसियन भाषा नबोलेको, विभिन्न देशको भाषाहरू नबोलेको? यदि संसारको भाषा हुन्थ्यो भने प्रार्थना गर्दा संसारको भाषा बोल्नुपर्ने हो नि त अन्य भाषामा। तर बोल्दैन, बोलेको मैले सुनेको छुइनँ। कसैले बोल्नुभएको छ भने मलाई बताउनु भयो हुन्छ मित्रहरूले, तर कन्फ्युज नहुनुहोस्। अन्य भाषा भनेको चाहिँ स्वर्गको भाषा हो। 1 कोरिन्थी 14:2 पदमा यहाँ यसरी लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ है। यो अन्य भाषा चाहिँ हो, अन्य भाषामा बोल्नेले चाहिँ मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ।
उसले के भन्दैछ कसैले बुझ्दैन। यो चाहिँ स्वर्गबाट आएको भाषा हो। जसले बोल्दैछ उसले परमेश्वरसँग बोल्दैछ र जसले अन्य भाषा बोल्दैछ उसले मात्रै बुझ्दैछ कि परमेश्वरसँग के बोल्दैछ भनेर है। यो चाहिँ अरू कसैले बुझ्न सक्दैन। हरेक अन्य भाषाको अर्थ छ मित्रहरू, बिना अर्थको अन्य भाषा छैन। ओ यहाँनिर 1 कोरिन्थी 14:5 पदमा पनि यस्तो लेखेको छ, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। पावलले पनि यहाँ भनेर भन्दै हुनुहुन्छ, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु। हालेलुया। यो चाहिँ अन्य भाषा सिकाएर सिकिने भाषा होइन है मित्रहरू। यो अन्य भाषा चाहिँ नि स्वर्गबाट आउने भाषा हो। यो पृथ्वीमै नभएको भाषाहरू हो। हालेलुया। आज अन्य भाषा हुँदैन भने कति मित्रहरू संसारको भाषा भनेर रोक्ने कोसिस गर्दै हुन्छ। यहाँ धेरै ठाउँमा अन्य भाषाको हो। 1 कोरिन्थी 14:13 पदमा यहाँ लेखेको छ, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस् है। 14 पदमा लेखेको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हालेलुया। हो, अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ प्रार्थना गर्दा चाहिँ मेरो आत्माले प्रार्थना गर्दछ। हो, आत्माले आत्मासँग कुरा गर्दछ मित्रहरू, शरीरले होइन। हो रिखा। हालेलुया। अनि 1 कोरिन्थी 14:18 पावलले भन्नुहुन्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु है। पावलले भन्दै हुनुहुन्छ, तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु। हालेलुया। पावलले भन्दै हुनुहुन्छ है, अन्य भाषा बोल्दै हुनुहुन्छ। हालेलुया। अनि 1 कोरिन्थी 14:22 यहाँ भन्नुहुन्छ, यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो, तर अगमबाणी चाहिँ अविश्वासीहरूका निम्ति होइन तर विश्वासीहरूका निम्ति हो। हालेलुया। हामी विश्वासीले चिन्ह के देखाउने त भन्दाखेरि, चिन्ह के हो त हाम्रो विश्वासीको चिन्ह भन्दाखेरि अन्य भाषा चाहिँ विश्वासीको चिन्ह हो मित्रहरू है। अन्य भाषा चाहिँ विश्वासीको चिन्हहरू हो। हालेलुया। हो, मित्रहरूलाई म भन्न चाहन्छु, हरेक अन्य भाषाको अर्थ हुन्छ है, हरेक अन्य भाषाको अर्थ हुन्छ। हो, कति मित्रले भन्नुहुन्छ होला तँलाई अन्य भाषाको अर्थ आउँछ, मलाई आउँदैन, तर पवित्र आत्माले रहस्यको कुरा चाहिँ हो खोलिदिनुहुन्छ, यो मलाई विश्वास छ। अन्य भाषाको अर्थ दिनुभएको छ पवित्र आत्माले मलाई। यो कुरामा म घमण्ड गर्दिनँ कि पवित्र आत्माले अन्य भाषा मलाई धेरै दिनुभएको छ, तर म अन्य भाषा बोलेको भिडियोहरू तपाईँलाई म देखाउन चाहन्न। यो कुरा सम्बन्धी म वाद विवाद गर्न चाहन्न, किनकि अन्य भाषा चाहिँ मेरो आत्मिक वृद्धिको निम्ति हो। अन्य भाषा जसले बोल्दछ यो कसैको निम्ति होइन, उसले आफ्नै आत्मिक वृद्धिको निम्ति चाहिँ है हो, उसको आफ्नै आत्मिक वृद्धिको निम्ति चाहिँ हो अन्य भाषा। 1 कोरिन्थी 14:4 यसरी लेखेको छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। अन्य भाषाले जसले बोल्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नै आत्मिक वृद्धि गराउनुहुन्छ। हालेलुया। यो कसैको लागि होइन, किनकि यो अन्त्यको दिनमा खराब समय आएको छ है। यसै कारणले परमेश्वरले आफ्नो छोराछोरीहरूलाई चाहिँ शक्तिशाली रूपले अगाडि निकाल्दै हुनुहुन्छ मित्रहरू। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि अर्को भाषा ठाउँमा कतिपय मित्रहरूले अन्य भाषा नबोल, यो अन्य भाषै हुँदैन, के बोलेको भन्नुहुन्छ। तर 1 कोरिन्थी 14:39 पदमा यहाँ लेख्नुहुन्छ, पावलले भन्नुहुन्छ, यसकारण भाइ हो अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। हालेलुया। यदि पवित्र आत्माले नै अन्य भाषा दिँदै हुनुहुन्छ भने तपाईँ र म को हो क्या रोक्नेलाई? अन्य भाषा नबोल, अन्य भाषा हुँदैन भने। हालेलुया। यो अन्य भाषा पनि पवित्र आत्माको दान वरदान हो।
यदि अन्य भाषा हुँदैन भनेर कसैले रोक्ने कुरा गर्दै हुनुहुन्छ भने नि, यो अन्य भाषालाई रोक्नु भनेको चाहिँ नि पवित्र आत्माको निन्दा गर्नु हो। पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ भनेको छ मत्ती 12:30-32 पदमा, पवित्र आत्माको निन्दा गर्नेलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। हालेलुया। त्यसैले हामीले चाहिँ परमेश्वरको दान वरदानलाई बुझ्नुपर्ने हुन्छ। अन्य भाषा भनेको के हो बुझ्नुपर्ने हुन्छ। अन्य भाषा चाहिँ संसारको भाषा होइन, अन्य भाषा चाहिँ स्वर्गको भाषा हो मित्रहरू। बाइबलमा अझै धेरै ठाउँमा धेरै लेखिएको छ, धेरै, यहाँ मात्रै होइन, धेरै ठाउँमा लेखिएको छ अन्य भाषाको बारेमा। तर मैले आज यति नै तपाईँहरूलाई बताउन चाहेँ बाइबलद्वारा। कुनै मैले भुल गल्ती गरेको थिएँ, मलाई क्षमा गर्नुहोस्। यदि तपाईँहरूले जान्नुभएको छ भने मलाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ अन्य भाषा के हो भनेर। तर बाइबल विरुद्ध चाहिँ नगर्नुहोस्। वचन विरुद्ध जानु चाहिँ नि पवित्र आत्माको निन्दा हो। वचनको लेखक चाहिँ पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। वचनको विरुद्ध जानु नै पाप हो। पापको ज्याला चाहिँ मृत्यु हो। त्यो मृत्यु भनेको चाहिँ अनन्त नरकको मृत्यु हो मित्रहरू। त्यसैले हामीले बोल्दा के बोल्नुपर्ने बाइबललाई अध्ययन गरेर जाँचेर मात्रै बोल्दा उपयुक्त हुन्छ मित्रहरू। हालेलुया, हालेलुया। प्रभु येशूको जय होस्। हालेलुया।